ग्लोबल स्टोर्सले लिएर आएको छ कोरियन ब्रान्डको एकदमै राम्रो खालको लन्च बक्स। यो मेड इन कोरिया भएकोले एकदमै राम्रो छ अनि सानो अनि चिटिक्क परेको छ। यसलाई अनबक्सिङ गरेर देखाउनुभन्दा पहिले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब म बक्सबाट खोलेर यसलाई स्टेप बाई स्टेप सम्पूर्ण कुराहरू देखाउनेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। अब म यो बक्स खोल्न गइरहेको छु, हेर्नुहोस्। र यसरी मैले यो बक्स खोलिसकेको छु र यो बक्स खोलिसक्दा हेर्नुहोस् एकदमै राम्रो यो ब्यागभित्र यो लन्च बक्स रहेको छ। अफिसमा खाजा लिएर जाने होस् या स्कुलमा खाजा लिएर जाने होस्, यो लन्च बक्समा लिएर जान एकदमै राम्रो छ। हेर्नुहोस् यसको छुट्टै झोला पनि छ, त्यसैले यो झोलामा लिएर जान एकदमै सजिलो पनि हुन्छ। अब यो झोला पनि खोलेर म यहाँहरूलाई सम्पूर्ण कुराहरू देखाउने छु, यो भित्र के के छ सामानहरू भनेर। हेर्नुहोस् यो भिर्नको लागि अथवा हातमा झुन्डाउनको लागि यो बेल्ट पनि हुन्छ यसमा। एकदमै आकर्षक झोला छ। ल हेर्नुहोस् यसलाई मैले झोलाबाट पनि निकालिसकेको छु। यहाँ यो यति सामान यो भित्र रहनेछ। एउटा यो सानो बक्स रहेको छ भने एउटा ठुलो रहेको छ। त्यसपछि यो लामो खालको बक्सभित्र यो दुईवटा स्टिक हुन्छ र एउटा चम्चा हुन्छ। यो किनकि मेड इन कोरिया भएकोले अब यो स्पेसली कोरियन डिजाइनमा बनेको हुन्छ। र एउटा यो सानो खालको बक्स, यसमा दाल अथवा तरकारीहरू राख्न सकिन्छ अथवा बच्चालाई स्कुलमा खाजा पुर्याउने क्रममा खाजा पुर्याउन पनि सकिन्छ। र यो अर्को ठुलो रहेको छ, यसमा चाहिँ हामीले खानाको लागि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् यहाँ चाहिँ यसमा पनि भित्र पनि दुईवटा बक्स रहेको छ। ल हेर्नुहोस् यसमा चाहिँ हामीले खाना राख्न सकिन्छ। एकदमै राम्रो छ अनि सानो चिटिक्क परेको एकदमै आकर्षक देखिन्छ र खाना पनि यसमा तातो भइरहेको छ, किनकि कोरियन ब्रान्डहरू पक्का पनि राम्रै हुन्छ त यहाँहरूलाई पनि थाहा छ। र यो भित्र चाहिँ हामीले यति सामानहरू पाउन सकिन्छ। र आशा छ यो भिडियो यहाँहरूलाई मन पर्यो होला। प्लिज भिडियो मन पर्यो भने एउटा कमेन्ट गर्न नबिर्सिनुहोला।